नमस्कार साथीहरू, आज चाहिँ म हजुरहरूलाई तनहुँ जिल्लाको सदरमुकाम दमौली नजिकै झन्डै 200 मिटरको दूरीमा रहेको व्यास गुफा देखाउन लाँदैछु साथीहरू। आउनु सँगसँगै व्यास गुफा घुमौँ है त। यो मादी, त्यो चाहिँ सेती खोला। ए साथीहरू, म चाहिँ आज महर्षि वेदव्यासजीको यहाँ वेदव्यास गुफामा, व्यास गुफामा आएको छु। यो चाहिँ हाम्रो तनहुँ जिल्लाको सदरमुकाम दमौलीमा पर्छ साथीहरू। ल हेर्नुहोस्, एकदम रमाइलो ठाउँ छ साथीहरू, म देखाउँछु साथीहरूलाई। चट्ट यताबाट आएँ म, अनि यहाँनिर धारा छ, चट्ट हातमुख धोएपछि हामी चाहिँ यहाँ हो साथीहरू। पहिला टिका लगाऊ होइन गुरु, गुरुसँग प्रसाद ग्रहण गरेपछि चट्ट लाएर साथीहरू देख्न सक्नुहुन्छ व्यास गुफा दमौली 3। हेर्नु साथीहरू, यस्तो छ, रक्षा गर्नुहोस् भगवान्। यो भिडियो हेर्दै रहनुहुने सम्पूर्णलाई रक्षा गर्नुहोस् भगवान्, सबैजनाको कल्याण गर्नुहोस्। व्यास गुफा साथीहरू यहाँभित्र हो, रक्षा गर्नुहोस् भगवान्। वेदव्यासजीको चाहिँ मूर्ति स्थापना, मूर्ति देख्नुहुन्छ साथीहरू। गुरु यहाँ माथि चाहिँ के छ? यता माथि पञ्चमन्दिर। ए साथीहरू, यहाँ माथि चाहिँ पञ्चमन्दिर छ भनेर हाम्रो गुरुजीले बताउनु भएअनुसार नाग देवताले रक्षा गरून्। हाम्रो बाबाजी बसिराख्नु भएको छ यहाँ। सियाराम सियाराम जय जय राम। हस् बुवा, यहाँ चाहिँ हाम्रो बाबाजीको आश्रम छ साथीहरू। ल रक्षा गर्नुहोस् भगवान्।
ल हेर्नु साथीहरू, म दमौलीको यहाँ पार्कमा आएको छु।
यो राम्रो आयो, कस्तो राम्रो आयो यो।
बिहान बिहान उद्यान घुम्नुको मजै भिन्दै छ साथीहरू, होइन?